महिलाहरूको नारीवाद, आदिवासी नारीवाद सम्बन्धित केही पुस्तकहरूको मैले त्यहाँ सन्दर्भ जोडेको छु। र नेपालकै सन्दर्भमा भन्दा आदिवासी महिलाहरूको अधिकार, अब लैङ्गिक न्याय भन्छौँ, संविधानले सबैलाई समान अधिकार भनेको छ, तर त्यो समानता चाहिँ देखिएको छैन। अब हामीले हेर्दाखेरि समानुपातिक तरिकाले यसलाई समावेशी गर्ने त्यो सुरुमै प्रेमबलमै छ, त्यसको उसमै छ। र भित्र त्यसपछि समानताको अधिकारभित्र, फन्डामेन्टल राइट्समा, मौलिक अधिकारभित्र र त्यसमा पनि महिलाहरूको अधिकारलाई केही जोडिएको पाइन्छ। तर आदिवासी महिला र अन्य महिलाहरूको जो समग्र एकै महिलालाई एकै ठाउँ राखेको छ र विविध महिलाहरूको त्यहाँ कुनै पनि अधिकारहरू राखेको छैन। तर पुनश्च अथवा इत्यादि भनेर केही कोट गरेको छ, तर त्यसले अपुग देखिन्छ भन्ने मेरो ठम्ब्याइ रह्यो त्यसमा। र हामीले निकै अध्ययन पनि गरेका थियौँ, यो चारवटा कन्सर्टियम मिलेर, निधवान महिला महासङ्घ, महिला मञ्च र हामी इनोल्याक टिमले आदिवासी महिलाहरूको सन्दर्भमा इन्टरनेसनल स्ट्यान्डर्डलाई हेरेर यो सिधको स्यादो रिपोर्टमा फरक तरिकाले पठाउने काम पनि गऱ्यौँ सिद्ध समितिमा। र यो 2018मा एउटा यस्तो राम्रो रेकमेन्ड गरेको छ सिद्ध समितिले, आदिवासी महिलाहरूको संविधानमै उनीहरूको आइडेन्टिटीलाई अथवा आत्मनिर्णयको अधिकारलाई समावेश गर्न निर्देश गरेको छ गभर्मेन्टलाई। तर त्यो डकुमेन्टमा मात्रै छ, कार्यान्वयन हुन सकेको छैन। हामीले निकै हेऱ्यौँ 2018 टु फेरि हामी सेकेन्ड टाइम यो 24-25को फेब्रुअरी 5मा फेरि त्यो प्रेजेन्टेसन अर्को रिपोर्ट जाँदैछ, त्यही खालको रिपोर्ट जाँदैछ। अब त्यसलाई च्यालेन्ज पनि गरेको छु त्यो पेपरमा। त्यसपछि यो अघि सरले भन्नुभएको थियो, एउटा बडो केस छ त्यहाँनिर, नजिर छ भन्नुभएको छ। त्यो हामीले भर्खर यो आदिवासी जुन प्रतिष्ठान एक्ट बनिरहेको थियो, त्यो एक्ट अध्ययन गर्दाखेरि महिलाहरूलाई हाम्रै ऐनले चाहिँ डिस्क्रिमिनेसन, विभेद गरेको देखियो। जस्तै कार्यकारिणी बोर्ड समितिमा चाहिँ पुरुषहरू पुनः फेरि चयन हुन सक्नेछन्, तर महिलाहरू सक्ने छैनन्। कति निर्दयी तरिकाले लेखेको होला कि त्यो बडो दुःख लाग्यो। त्यसपछि हामी सुप्रिम कोर्टमा त्यसलाई रिट दायर गऱ्यौँ र राम्रो नजिर बनेको छ। त्यो सिधको इन्टरनेसनल लहरूलाई पनि निकै राम्रो व्याख्या गरेको छ त्यसमा र त्यसलाई तुरुन्तै यो विभेदपूर्ण तरिकाले बनाएको हुनाले यसलाई तुरुन्त संशोधन गर भनेर नेपाल सरकारलाई निर्देशनात्मक आदेश दिएको थियो। त्यसपछि फेरि एक्ट संशोधन भएको छ। मलाई लाग्छ त्यो पूर्णतया कार्यान्वयन भएको होला। अब अनुगमन गर्न, त्यसलाई फेरि अध्ययन गर्न हामी फेरि जरुरी छ त्यसको लागि। र अब यसमा निकै कोसिस गरिएको छ अध्ययन गर्न। नेपाली अध्ययनहरू आदिवासी महिलाहरूको लागि भेटिएन, तर थियो होला पनि। तर अहिले यसो अध्ययन गर्दाखेरि हाम्रो अनरिटन डकुमेन्ट बढी छन्, तर रिटन डकुमेन्ट भेटाउन नसकेको रहेछौँ। अब हाम्रो परम्परागत प्रणालीहरू यथास्थानमै छन्, प्र्याक्टिस स्टिल अझै पनि छन्, तर त्यसलाई दस्तावेजीकरण अथवा संविधानमा राख्न सकिरहेको छैनौँ। अब शङ्करजीको अनि भक्तचरण सरको लेखमा चाहिँ केही कुराहरू, जस्तै थारू समुदायको कस्टमरी प्र्याक्टिसहरूलाई कसरी सञ्चालन गर्ने त्यो एक्टहरू बनाइसकेको छ। हामीले अलिक प्र्याक्टिस हुँदै गरेको छ। साग्या ल यो गोर्खाको उस पनि बनिसकेको छ। अब सम्पूर्णले हामी सम्पूर्ण आदिवासी जहाँ जहाँ छौँ, जस्तो स्थितिमा छौँ, त्यो आफ्नो प्र्याक्टिसलाई दस्तावेजीकरण अथवा कानुनी रूपमा दिनको लागि सम्पूर्णले तयारी गर्नुपर्छ। आजैदेखि सुरु गरौँ, भइरहेको छ। र फेरि अब लैङ्गिक पक्षमा हेर्दा आदिवासी महिलाहरू जुन नारीवादको कुरा, आदिवासी नारीवादको कुरा गर्दाखेरि मैले अध्ययनमा के भेटाएँ भने महिलामुखी छ है, अलिकति महिलाको नेतृत्व बढी छ हाम्रो प्र्याक्टिसमा, तर लले चाहिँ हामीलाई त्यसलाई रिकग्नाइज गर्न सकेको देखिँदैन। त्यसैले कानुनमा यसलाई कसरी रिकग्नाइज गर्ने अथवा त्यसलाई पालना गर्ने भन्नेतर्फ अझै पनि हामी तयारी हुन सकिरहेको छैनौँ। र मैले अझ यसमा के भेटेँ भने हामी चाहिँ कलेक्टिभनेस हो है, कलेक्टिभ भोइस, कलेक्टिभ वे अनि हामीसँग कलेक्टिभनेस छ, हामी सामूहिक हौँ, हामी म होइन, म म म भन्ने यहाँ सबैजना छौँ। इन्डिभिजुअल राइट्स र कलेक्टिभ राइट्समा हामी कलेक्टिभ ग्रुपमा जान्छौँ। त्यसैले हामी भन्न सिकौँ भन्ने त्यो आदिवासी नारीवादमा स्पष्ट रूपमा छ। मातृपन बढी छ, नेतृत्व छ भन्ने छ, त्यो रियालिटीमा छ पनि। तर यता कोलोनाइजतिर जाँदाखेरि, हिन्दूकरण गर्दाखेरि त्यो अभ्यासमा हामी फेरि तलै छौँ। त्यसैले त्यो कुराहरूलाई थोरै उजागर गरेको छु। अनि एउटा जाँदा जाँदै मैले सानो कुरा जोड्न चाहन्छु, एउटा यहाँ भन्नु पर्ला जस्तो लाग्यो। म यो झन्डै असोजतिर थियो, यो युएस गभर्मेन्टले यो IVLP भन्ने प्रोग्राम रहेछ, त्यहाँ चाहिँ केही ग्रुपहरूलाई, युथहरूलाई, एक्टिभिस्टहरूलाई अमेरिकाको आदिवासीहरूको पोलिसी, कन्जर्भेसन नीति र कस्टमरी गभर्नेन्सहरू अध्ययन गर्नको लागि, भिजिट गर्नको लागि म पनि यो पटक सेलेक्ट भएछु र त्यहाँ अध्ययन गऱ्यौँ हामीले। झन्डै 3 हप्ता जति थियो। त्यसमा मैले के पाएँ भने यसो जहाँ जान्छौँ उनीहरूको आफ्नो कस्टमरी, आफ्नो सेक्रेट साइटहरू, आफ्नो इन्स्टिट्युसनहरू एकदमै स्ट्रङ छ। हुन त उनीहरू पनि कोलोनाइज भएको छन् कुनै युरोपियन त्यो ग्रुपदेखि, तर पनि संविधानले उनीहरूलाई ग्यारेन्टी गरेको छ। अनि यसो ठाउँ ठाउँमा जाँदा इभन एयरपोर्टमा पनि 3वटा झन्डा छ। अनि किन 3वटा झन्डा छ भनेर हेरेको त एउटा राज्यको झन्डा रहेछ युएसको, अनि स्टेटको रहेछ, त्यो कतिवटा स्टेट छ त्यसको, अर्को चाहिँ आदिवासीको झन्डा रहेछ। जबसम्म हामी आदिवासीको झन्डा संविधानमा राख्न सक्दैनौँ तबसम्म हामी जति उफ्रे पनि त्यो हामी जति उफ्रियो फत्याङ्ग्रा भुइँको भुइँ भने जस्तै हामी त्यहाँ हुन सक्छौँ होइन। त्यसैले अब संविधान संशोधन गर्ने भनिरहेछौँ, यो कुराहरू संविधानमै लिखित रूपमा आइदियोस् भन्ने चाहन्छु र त्यो म रेकमेन्ड गर्न चाहन्छु झन्डा नै। अनि त्यसमा आदिवासी महिलाको भूमिका कस्तो हुन्छ भन्ने कुरा फेरि हामी प्लान गर्छौँ अथवा त्यसमा फेरि अभ्यास गर्छौँ भन्दै मैले मेरो आफ्नो लेख त सबैलाई त्यो पुस्तक कति प्रकाशित भएको छ थाहा छैन, नत्र फेरि पनि पब्लिस गरौँ भन्छु र सबैको हातमा जाओस्। फर्स्ट लेखन हो हाम्रो लागि, यसलाई अझै परिवर्तन गर्न, अझै अध्ययन गर्न जरुरी छ। संविधानमै हाम्रो अधिकार नभएकोले राख्न जरुरी छ। जबसम्म संविधानमै हुँदैन, संविधानमा के राख्नु पर्ने, हाम्रो आफ्नो कस्टमरी इन्स्टिट्युसनहरूलाई फोर्स मोर फोकस गर्नु पर्यो र त्यसपछि बल्ल अधिकारको कुराहरू आउँछ। समावेशी त राखेको छ, तर त्यही सरले अहिले भन्नुभएको जस्तै त्यो खालको समावेशीले हामीलाई पुग्दैन। त्यो अलरेडी माइन्डसेट त्यो खालको छ, हामी तल छौँ, हाम्रो आवाज पुग्दैन र हाम्रो आफ्नै कस्टमरी प्र्याक्टिसलाई र इन्स्टिट्युसनलाई, हाम्रो ल पोलिसीहरूलाई हामी आफै लेख्न सक्नुपर्छ। धन्यवाद।